आजको मौसमलाई बुझेको छु, यहाँको कठिनाई बुझेको छु, शीतलहर झरेको छ। असाध्यै छोटो रूपमा मैले आफ्नो सम्बोधनलाई छोट्याउने कोसिस गर्नेछु। सर्वप्रथम त आज देवचुली नगरपालिकाद्वारा सञ्चालित देवचुली नगर अस्पताल नवनिर्मित भवन 15 शय्याको आधारभूत अस्पताल भवन उद्घाटन समारोहको अध्यक्षता ग्रहण गर्नुभएका देवचुली नगरपालिकाका उपप्रमुख तथा नगर अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति सदस्य श्री पार्वता तिवारीज्यू, विशेष अतिथिमा हामीले यस नवरपुर जिल्लाका सबै पालिका प्रमुखजीहरूलाई हामी बोलाएका थियौँ। कतिपय आउन सक्नुभयो, कतिपय आउन सक्नु भएको छैन। जो आउन सक्नु भएको छैन उहाँहरूलाई पनि आज यो माइकबाट हामीले धन्यवाद दिन चाहन्छौँ। विशेष परिस्थितिले आउन सक्नु भएन होला, उहाँहरूको भाव थियो आउने कुरा, तर सबैको यस्तै बाध्यता हुन्छ, समयको पाबन्दी छ। यो महिना नगरसभाको महिना पनि हो, त्यसो भएको कारणले गर्दा उहाँले शुभ भाव व्यक्त गर्नुभएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ। विक्रम सम्वत 2032 देखि विक्रम सम्वत 2037 सालसम्म तत्कालीन सिसर गाउँ पञ्चायत अध्यक्ष एवं स्वर्गीय कृष्णप्रसाद धिताल दुमकोली स्वास्थ्य चौकी व्यवस्थापन तथा सञ्चालन समितिका संस्थापक अध्यक्ष रहँदा स्वास्थ्य चौकी पुनरुद्धारबाट हालको स्थानमा सारी सेवा प्रवाह सुरु गरिएको थियो। स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापनमा तत्कालीन दिपुरी गाउँ पञ्चायतका अध्यक्ष स्वर्गीय चुडामणि भट्टराई भएका योगदानबाट भएका योगदान स्मरण गर्दै स्वास्थ्य चौकीको स्तर उन्नतिका लागि तत्कालीन अमरापुरी गाविसका अध्यक्ष श्री ज्ञान बहादुर पोखरेल, शिव मन्दिर गाविसका अध्यक्ष श्री रोशन बहादुर गा मगर, पिठौली गाविसका अध्यक्ष श्री लोकनाथ काफ्लेबाट भएको अतुलनीय सहयोगप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। प्राथमिक स्वास्थ्य केन्द्रमा स्तर उन्नति भई सेवा विस्तार भयो। तत्कालीन समयका व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष स्वर्गीय खेमराज शर्मा र निमित्त कार्यालय प्रमुख श्री शुक्लमान सिंहलाई स्मरण एवं सम्मान व्यक्त गर्दछु। साथै दुमकोली प्राथमिक स्वास्थ्य केन्द्रको सेवालाई स्तरीय सेवा कायम राखिराख्न योगदान पुर्याउनु हुने तत्त समयका व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष एवं कार्यालय प्रमुख र कर्मचारीहरू स्वास्थ्य केन्द्रको स्तर उन्नतिका लागि सहयोग पुर्याउनु हुने समाजसेवी र अन्य सहयोगी संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपाल सरकारबाट विक्रम सम्वत 2070 साल दुमकोली प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शय्याको आधारभूत अस्पताल स्तर उन्नति गर्ने निर्णय भए पश्चात तत्कालीन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विद्युतीय स्विचका माध्यमबाट र देवचुली नगरपालिकाका पूर्व नगर प्रमुख श्री पूर्ण कुमार श्रेष्ठज्यूको प्रत्यक्ष उपस्थितिमा मिति 2077 मङ्सिर 5 गते शिलान्यास गरी निर्माण सुरु गरिएको थियो। कुल लागत 14,10,47,821 रुपियाँ रहेको यो भवन निर्माणका लागि सुनकोशी कन्स्ट्रक्सन प्रणालीसँग भएको सम्झौता बमोजिम 2082 असोज 29 गते निर्माण सम्पन्न भएको हो। यस क्रममा प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा ल्याउन, सेवा सुचारू गर्न तथा स्तर उन्नतिका हरेक पक्षमा योगदान गर्नुहुने तत्त समयका व्यवस्थापन तथा सञ्चालन समितिका अध्यक्ष एवं कार्यालय प्रमुख र कर्मचारीहरू सबै स्वास्थ्य केन्द्र अस्पतालको स्तर उन्नतिका लागि सहयोग पुर्याउनुहुने समाजसेवी र अन्य सहयोगी सङ्घ संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विक्रम सम्वत 2078 साल दुमकोली अस्पतालका नामबाट सेवा सुरु गरिएकोमा देवचुली नगर सभाले देवचुली नगर अस्पताल नामाकरण गर्ने निर्णय गरे बमोजिम विक्रम सम्वत 2079 सालबाट देवचुली नगर अस्पतालका नामबाट सेवा प्रदान भइरहेको यस अस्पतालमा एकजना एमडिजिपी डाक्टर र 5जना एमबिबिएस गरी 6जना डाक्टर सहित 46जना जनशक्ति कार्यरत छन्। दैनिक करिब 300 जना बिरामीलाई उपचार सेवा प्रदान गर्दै आइरहेको यस अस्पतालले विभिन्न विभिन्न विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेकोमा आजको मितिबाट पोस्टमार्टम सेवा समेत सुचारू हुन लागेको जानकारी गराउँदै निकट भविष्यमा मेजर सर्जरी, डायलिसिस, इन्डोस्कोपी जस्ता सेवाहरू प्रदान गर्ने लक्ष्य लिएको विषय समेत उद्घोष गर्न चाहन्छु। आगामी दिनमा पनि यस अस्पतालले आफ्नो गुणस्तरीय सेवालाई कायम राख्दै थप सेवा विस्तार गर्ने भन्ने पूर्ण विश्वासका साथ अस्पतालको निरन्तर प्रगति र समृद्धिको कामना गर्दछु। आदरणीय नगरवासी, जनसमुदाय एवं अतिथिगण, अन्त्यमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आजको यो भव्य समारोहमा उपस्थित भई हाम्रो कार्यको शोभा बढाई यसलाई सफलतापूर्वक सम्पन्न गराउन सहयोग पुर्याउनु हुने सम्पूर्णमा कृतज्ञता व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय देश, जय नरेश, जय देवचुली, जय नगर हस्पिटल।
आज सञ्चालन हुने क्रममा देवचुली नगर अस्पताल अग्रणी रूपमा रहेको छ। आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख ज्यूद्वारा पानसमा दीप प्रज्वलन भइरहेको छ। जोरदार तालीका साथ उत्साहपूर्ण भावले यहाँ सहभागी भइदिनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन सँगसँगै यस नगर अस्पतालको प्रवेशद्वारमा रहेको शिलालेख अनावरण र रिबन काट्ने कार्यक्रममा सरिक भई यस नवनिर्मित अस्पताल भवनको समुद्घाटन गरिदिनु न म आदरणीय नगर प्रमुख लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।